डरलाग्दो व्यक्तिसँग हिँड्यो भने तपाईँ र मलाई त्यही डरलाग्दो काममा हिँड्ने प्रेरित गर्छ। तर यदि तपाईँ र म असल व्यक्तिसँग हिँड्यो र जोडिराख्यो भने त्यो व्यक्तिले तपाईँ र मलाई जहिले पनि सही मार्गमा, असल मार्गमा, धार्मिकताको मार्गमा, पवित्र मार्गमा हिँड्नलाई प्रेरित गर्छ। अनि तपाईँ र म चाहिँ त्यस्तो व्यक्तिसँग जोडिराख्नु जरुरी छ, हिँडिराख्नु जरुरी छ, सुनिराख्नु जरुरी छ। तब त्यो सङ्गतले पनि तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव पार्छ। एउटा गलत सङ्गतले पनि तपाईँ र मेरो जीवनमा प्रभाव पार्छ भने सही सङ्गतले पनि तपाईँ र मेरो जीवनमा असल प्रभाव पार्छ। अनि तपाईँ र म चाहिँ को व्यक्तिसँग हिँड्नु जरुरी छ? अनुग्रह बोकेको व्यक्तिसँग हिँड्नु जरुरी छ, होइन? एउटा येशू बोकेको व्यक्तिसँग हिँड्नु जरुरी छ। येशू बोकेको व्यक्तिसँग कम्तीकम असल गुण त हुन्छ। आज फेरि हामी तङ्क दाईको घरमा घरेलु सङ्गतिमा उपस्थित हुन पाएका छौँ। यो सबै महिमा चाहिँ प्रभु येशू ख्रीष्टलाई। तपाईँ र मसँग केही पनि थिएन। अनि मैले केही सोच्दै थिएँ भने एउटा सानो ढुङ्गा छ नि, जुन ढुङ्गा चाहिँ हामी आफ्नो आँखाले चाहिँ अवलोकन गर्न सक्छौँ, देख्न सक्छौँ, त्यो ढुङ्गालाई पनि बनाउने औकात हामीसँग छैन है। आज ठुल्ठुलो ढुङ्गा, ठुल्ठुलो चिज, त्यो सम्पूर्ण कुरा बनाउनु झन् हामी त एउटा औकात पनि छैन। तर परमेश्वरले सबै कुरा तपाईँ र मेरो लागि बनाइदिनु भयो। आमेन, आमेन। अनि तपाईँ र मेरो लागि चङ्गाई, तपाईँ र मेरो लागि आशिष, तपाईँ र मेरो लागि सुरक्षा, तपाईँ र मेरो लागि सबै थोक आजभन्दा 2000 वर्ष अगाडि जब उहाँले सृष्टि गर्दै हुनुहुन्थ्यो, उहाँले सबै कुरा बनाइसक्नु भएको थियो। आमेन। त्यसकाले तपाईँ र म आज यस ठाउँमा भेला हुनुको लागि पनि परमेश्वरले एउटा समय तोकिदिनु भएको थियो, एउटा दिन तोकिदिनु भएको थियो, एउटा समय तोकिदिनु भएको थियो। त्यस कारणले आज तपाईँ र म यहाँनिर भेला भएको छौँ। आज म तपाईँको बिचमा अनुग्रहको विषयमा प्रचार गर्न लागिरहेको छु। हामी प्रार्थनामा अनुग्रह भन्छौँ, होइन? अथवा हामी बात गर्दा अनुग्रह भन्छौँ। के हो त खासमा अनुग्रह भनेको है? त्यो विशेष गरी त्यो कुरालाई हामी हेर्न लागिरहेको छौँ है त। के तपाईँहरू तयार हुनुहुन्छ? आजको वचनको शीर्षक छ अनुग्रह। सबैजना भन्नुहोस् त, अनुग्रह। अनुग्रह भनेको तपाईँ र मैले नकमाएको चिजलाई चाहिँ अनुग्रह भनिन्छ है। कमाएको चिजलाई हामी अनुग्रह भन्दैनौँ, तर जुन चिज चाहिँ तपाईँ र मैले कमाउन सक्दैनौँ त्यो कुरालाई चाहिँ अनुग्रह भनिन्छ। अथवा निःशुल्क के चिज हामी प्राप्त गर्छौँ त्यो कुरो चाहिँ अनुग्रह हो है। निःशुल्क यदि तपाईँ र मैले केही चिज प्राप्त गर्दैछौँ, जस्तै तपाईँ र मेरो लागि कुनै एकदमै अमूल्य चिज चाहियो, तपाईँ र मैले किन्न सकिरहेको छैन, होइन? तपाईँ र मैले त्यसको किमत चुकाउन सकिरहेको छैन, तर अचानक चाहिँ तपाईँको हातमा कसैले त्यो कुरा ल्याइदिन्छ, होइन? त्यो के भयो? निःशुल्क भयो। त्यसरी नै त्यो कुरो चाहिँ हाम्रो योग्यताले, हाम्रो कोसिसले, हाम्रो मेहनत र हामीले खरिद गर्न नसकेको चिजलाई चाहिँ जब हामी पनि निःशुल्क तरिकाले हामी प्राप्त गर्छौँ, त्यसलाई चाहिँ अनुग्रह भनिन्छ। आमेन। कसैले के प्राप्त गर्नुभएको छ त्यसरी? हामीले महसुस गर्न सक्छौँ र हामीले त्यो चिजलाई पनि हामीले हाम्रो जीवनमा चाहिँ पाएको छौँ। अस्ति भर्खरै तपाईँको बिचमा त्यो आशिष रूपमा म भन्छु, एकजना दाई मलेसियाबाट अनि मेरै मार्फत सुसमाचार प्रचार सुनिकन उहाँ निको पनि हुनुभयो र अन्तमा उहाँ मलेसियाबाट भेट्न आउँदै गर्दाखेरिलाई अनि मलाई थाहा थिएन कि उहाँ दाजुले चाहिँ मेरो लागि के चिज लिएर आउँछ भनिकन, होइन? तपाईँको अहिलेसम्म मैले त्यति महँगो घडी लगाएको छैन, म प्रायः घडी लगाएर पनि हिँड्दैन, कहिलेकाहीँ यताउति हिँड्दाखेरि चाहिँ घडी लाउने गर्छु। उहाँ दाइले चाहिँ मलेसियाको पनि करिब 410 कि 425 पर्ने घडी चाहिँ मेरो लागि किनेर ल्याइदिनु भयो। लगभग नेपालको भनौँ भने 10देखि 12 या त 13 हजारको बिचमा हुन्छ, होइन? अब हामीले 200-300को, 400को, 500को घडी लाउने मान्छेलाई त्यो त धेरै भयो नि त, होइन? त्यो चाहिँ हामीले किन्न नसक्ने त्यो चाहिँ निःशुल्क आयो, अनि त्यसलाई चाहिँ अनुग्रह भनिन्छ। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले उद्धार किन्न नसक्ने थियो हामीले, होइन? होइन, पापबाट क्षमा हुनै नसक्ने तपाईँ र मसँग त्यो चिजहरू थियो, होइन? त्यति मात्र होइन, तपाईँ र म चाहिँ राम्रो हुने योग्यकै थिएन, आज यो सङ्गतिमा बस्नको लागि पनि योग्यकै थिएन, तर उहाँले तपाईँ र मलाई निःशुल्क तरिकाले सबै कुरा त्यो प्रदान गर्नुभयो। आमेन। अनुग्रह भनेको परमेश्वरको त्यो प्रेम हो जुन हामीले कमाएको नै छैन अथवा हामीले किनेकै छैन, तर उहाँले निःशुल्क दिनुहुने प्रेम अथवा अनुग्रह। जस्तै हामी पापी छँदै नै उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी कमजोर छँदै नै उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो, अथवा हामी अयोग्य छँदै नै तपाईँ र मलाई चाहिँ उहाँले छोड्नु भएन। त्यो चाहिँ निःशुल्क अनुग्रह हो।
तपाईँ र मैले त्यो अनुग्रह प्राप्त गरेको छौँ। हामी खालि अनुग्रहले अनुग्रहले भन्छौँ, वास्तवमा अनुग्रह चाहिँ तपाईँ र म चाहिँ तुच्छ हुँदैन, तपाईँ र म अयोग्य हुँदैन, तपाईँ र म चाहिँ कामै नलाग्दा पनि, तपाईँ र म चाहिँ अब कुनै मूल्य नहुँदा पनि नै तपाईँ र मेरो लागि चाहिँ अनुग्रहले के गर्छ? जीवन दिन्छ। अनुग्रहले तपाईँ र मलाई के गर्छ? राम्रो व्यक्ति बनाउँछ। अनुग्रहले तपाईँ र मलाई के गर्छ भने किन्न नपर्ने चिज चाहिँ तपाईँ र मेरो लागि प्रदान गर्छ। आमेन। त्यसरी नै बाइबलको वचन एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदलाई यदि हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ, किनकि अनुग्रहद्वारा नै तिमीहरू विश्वासद्वारा उद्धार पाएको छ भन्छ। अनुग्रहद्वारा नै, त्यो अनुग्रहलाई चाहिँ हामीले विश्वास गऱ्यौँ र त्यही विश्वासद्वारा तपाईँ र मैले चाहिँ के पाएको छौँ? उद्धार पाएको छौँ। त्यस कारणले अनुग्रह चाहिँ को हुनुहुन्छ भने प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन। त्यस कारणले हामीले उहाँमाथि विश्वास गरेको हुनाले तपाईँ र मेरो उद्धार भएको छ। मैले अघि भने नि, किन्न नसक्ने होइन, खरिद गरेर पनि नसक्ने। दाइले कति खर्च गरेर घर बनाउँदै हुनुहुन्छ, यो किन्न सक्ने चिज हो। तर यस्तो चिज छ जुन चाहिँ किन्नै सक्दैन। त्यो चिज चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दै गर्दाखेरि त्यो अनुग्रह चाहिँ तपाईँहरूले प्राप्त गर्छौँ। आमेन, हालेलुया। त्यस कारणले गर्दा चाहिँ तपाईँ र मैले चाहिँ विश्वासद्वारा चाहिँ उद्धार पाएको छौँ। आमेन। तिमीहरूबाट होइन, यो परमेश्वरको वरदान हो। मैले प्रचार गर्दैमा कसैले तपाईँलाई येशूको विषयमा सुनाउँदै गर्दाखेरिलाई त्यसले जीवन दिने होइन, तर जीवन दिने त येशू नै हुनुहुन्छ। त्यस कारणले कामहरूबाट पनि होइन। तपाईँ र मैले राम्रो काम गर्यो भन्दैमा, उपवास बस्यो भन्दैमा होइन, प्रभुको लागि दान दियो भन्दैमा होइन, भेटी दियो भन्दैमा तपाईँ र मैले उद्धार पाएको पटक्कै होइन। तपाईँ र मैले उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टको सित्तैको वरदानको अनुग्रहले गर्दाखेरि पाएको। आमेन, हालेलुया। त्यस कारणले चाहिँ हाम्रो कामहरूबाट होइन, ताकि कसैले घमण्ड नगरोस् पनि भन्छ। किन घमण्ड नगरोस् भन्ने भन्छ भने नि, यदि हामी हाम्रो कर्मको आधारमा, जस्तै हामी किसानी मान्छे भनौँ होइन, अथवा हामी खेतमा काम गर्ने मान्छे भनौँ, या त जे भए पनि हामी काम गर्ने मान्छे भनौँ होइन, हाम्रै तरिकाले उन्नति हुँदै गयो भने हामीलाई के लाग्छ भने मेरो कारणले गर्दाखेरि, मैले रोपेको कारणले गर्दाखेरि होइन, तर त्यसमा पनि प्रभु येशू ख्रीष्टको अनुग्रह छ। आमेन। आज तपाईँ र म जीवित हुनुको कारण पनि परमेश्वरको अनुग्रह छ। आमेन। आज तपाईँ र म जस्तो सुकै अवस्थामा भए तापनि नि तपाईँ र मलाई चाहिँ अहिलेसम्म जीवित राख्नुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले उहाँको अनुग्रह खालि जीवित हुँदाखेरि मात्रै होइन, तर यस पृथ्वीबाट बिदा भएर जाँदा पनि तपाईँ र मेरो लागि अनन्त अनन्त अनुग्रह रहिरहन्छ। आमेन। अनन्त जीवन अथवा स्वर्ग राज्यको त्यो सम्पूर्ण तपाईँको मुकुटहरू तपाईँ र मैले किन्न सक्छौँ त? सक्दै सक्दैन नि त होइन। अहिले एउटा इट्टाको दाम 13 देखि 14-15 रुपियाँको दाम हुन्छ होइन। हामी कतिवटा इट्टा खरिद गर्न सक्छौँ होइन? सकेसम्म एउटा घरको लागि या त दुईवटा घरको लागि, त्यहाँदेखि हामी खरिद गर्न सक्दैनौँ। तर त्यो इट्टाको दामभन्दा पनि तपाईँ र मेरो दाम चाहिँ अझ बढ्ता छ भनिकन भन्छ क्या। त्यस कारणले उहाँले आफ्नो स्वरूप र प्रतिरूपमा हामीलाई बनाउनु भयो भनेर भन्छ। अनि गएको हप्ता हामी घरेलु सङ्गतिमा वचन सुन्दै थियौँ, परमेश्वरसँग रहनको लागि अथवा परमेश्वरसँग सम्बन्धमा रहनको लागि तपाईँ र मलाई बनाउनु भयो। आज गाईलाई परमेश्वरसँग सम्बन्धमा रहनको लागि बनाएको होइन नि। हामी के गर्छौँ भने गाई बिमारी भयो भने येशूको रगत लाउँछ, तर वास्तवमा तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्टको रगत नै गाईको लागि होइन है, बाख्राको लागि होइन। येशू ख्रीष्टको रगत चाहिँ तपाईँ र मेरो लागि हो। आमेन। तपाईँ र मेरो अधीनमा चाहिँ गाई बस्तु रहन्छ भने तपाईँ र म चाहिँ येशू ख्रीष्टको अधीनमा रहनु जरुरी छ। त्यस कारणले येशूको रगत भुलेर पनि गाई बस्तुलाई नलाउनुहोस्। तपाईँले खाएको कोराक चोटले यो गाई निको भएको छ, यो भैँसी निको भएको छ भने कहिले पनि प्रार्थना नगर्नुहोस्। ध्रुव शिष्यले भनेको कुरा मलाई मनपर्छ। अनि उहाँले प्रार्थनाको लागि बोलाउनु भयो अरे, अनि त्यसपछि उहाँले सोच्नु भयो अरे व्यक्तिको लागि भनिकन। त्यसपछि आउनुहोस् पास्टर बुवा, तपाईँ आउनुभयो, जयमसी गर्नुभयो अरे, त्यसपछि लिएर जानुभयो अरे। कहाँनिर? बुङ्गुरु खोरमा लिएर जानुभयो अरे है। अनि उहाँलाई रिस उठ्यो अरे त्यहाँदेखि, होइन, म त मान्छेको लागि प्रार्थना गर्ने व्यक्ति परमेश्वरले नियुक्ति गर्नुभएको, बुङ्गुरुको लागि त होइन नि प्रभु भन्दै गर्दाखेरि चाहिँ त्यसपछि प्रभु बोल्नुभयो, तैँले चाहिँ अब यो सेवकाईलाई छोड्नुपर्छ, प्रेरित सेवकाई गर्नुपर्छ भनेर त्यहाँदेखि चाहिँ पास्टर सेवकाई चाहिँ छोडेर त्यहाँबाट निस्केर चाहिँ प्रेरित सेवकाई गरेर अहिले संसारभरि उहाँ चिनिनु भएको छ है। आज तपाईँ र म पनि सुँगुर बुङ्गुरको लागि प्रार्थना गर्ने व्यक्ति होइन। तपाईँ र म त बाइबलको वचनले भन्छ, मछुवाला भन्छ नि, मान्छे बचाउने व्यक्ति तपाईँ र म बन्नु जरुरी छ। आमेन। तपाईँ र मैले प्रचार गर्दै गर्दाखेरिलाई, तपाईँ र मैले भन्दै गर्दाखेरि बुझ्नु जरुरी छ कि गाई बस्तुले बुझ्न सक्छ? बुझ्दै बुझ्दैन। त्यस कारण तपाईँ र मेरो लागि त्यति धेरै मूल्य उहाँले चुकाउनु भएको छ। त्यस कारण तपाईँ र मेरो लागि त्यो रगत चाहिँ एकदमै बहुमूल्य छ। त्यस कारण त्यो रगत तपाईँ र मैले पाउनु पर्ने नि ठुलो अनुग्रह हो। हालेलुया। त्यस कारणले हाम्रो कामहरूबाट होइन, यदि हाम्रो कामहरूबाट हो भने हामी घमण्ड गर्छौँ, तर हाम्रो कामबाट कदापि हामीले अनुग्रह प्राप्त गर्न सक्दैनौँ। त्यो अनुग्रह चाहिँ परमेश्वरको नाउँमा अथवा प्रभु येशू ख्रीष्टको नाउँमा विश्वास गरेर तपाईँले मैले त्यो अनुग्रह प्राप्त गर्छौँ। आउनुहोस्, बुँदा नम्बर 1 मा म तपाईँलाई बताउन चाहन्छु अनुग्रह के हो। अनुग्रह के हो? अनि तपाईँले भन्नुहोस् अथवा लेख्नुहोस्, अनुग्रह चाहिँ नकमाएको कृपा हो। आमेन, आमेन। तपाईँले मैले आँखा जस्तोको तस्तो बनाउन सक्छ फुटाएर? सक्दैनौँ नि त, होइन? नाकलाई काटेर कानमा राख्न सक्छ? सक्दै सक्दैन त, होइन? किनभने उहाँले जस्तो तपाईँ र मेरो लागि बनाउनु भयो नि, त्यो चाहिँ नकमाएको अनुग्रह हो। आमेन। अथवा तपाईँ अहिले राम्रो हुनुमा, अथवा तपाईँ अहिले असल हुनुमा, तपाईँ अहिले येशू ख्रीष्टमा बढ्दै गरेको कुरामा, यो चाहिँ तपाईँ र मैले कमाएको चिज होइन। यो चाहिँ तपाईँ र मैले नकमाएको नानी प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि प्रदान गर्नुभएको। आमेन। दोस्रो नम्बरमा योग्य नभए पनि पाएको साँचो माया। आमेन। हामी योग्य थिएनौँ। हामी धेरैचोटि के भन्छौँ नि, प्रभु म योग्य छैन, म तुच्छ, म अयोग्यलाई तपाईँले प्रेम गर्नुभयो। हो, सही हो, हामी अयोग्य थियौँ र पनि उहाँले प्रेम गर्नुभयो। हामी अयोग्य थियौँ र पनि उहाँले तपाईँ र मेरो सम्झना गर्नुभयो। हामी काम नलाग्ने थियौँ तर पनि उहाँले काम लाग्ने व्यक्ति बनाउनु भयो। अनि तेस्रो नम्बरमा पापी मानिसलाई दिएको परमेश्वरको क्षमा र उद्धार। आमेन, हालेलुया। अनुग्रह चाहिँ पापी मानिसहरूलाई दिएको परमेश्वरको क्षमा र उद्धार पनि हो। आमेन, हालेलुया। त्यसकारण तपाईँ र म चाहिँ खुसी हुन जरुरी छ। आज तपाईँ र म आफूले हेर्दै गर्दा कहाँ राम्रो मान्छे लाग्छ र, होइन? सायद विश्व सुन्दरी मान्छेले पनि आफूलाई सुन्दर लाग्दैन होला ऐनामा जाँदाखेरि, म कस्तो नराम्रो भन्छ जस्तो लाग्छ होला। तर परमेश्वरले के थाहा उसलाई कति धेरै सुन्दर गरेर बनाउनु भएको छ, होइन? तपाईँ र म जस्तो त कोही पनि मान्छे यस संसारमा छैन त, छँदै छैन है। हाम्रो टङ्क दाइ जस्तो कोही हुनुहुन्छ? सर चिला 28 रुपियाँ कोही छ? छँदै छैन। म त देश विदेश इन्डिया कता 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 घुमेको, उहाँ जस्तो मान्छे मैले फेलै पारेन। यदि फेला पारेको भए सायद उतै हाम्रो परिचय पनि हुन्थ्यो होला। फेला परेन, किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ बेग्लै बनाउनु भएको छ, अलग बनाउनु भएको छ। मिल्छ भने मोबाइल साइलेन्ट गरिदिने कतातिर हो। त्यस कारणले पापी मानिसहरूलाई दिएको परमेश्वरको क्षमा र उद्धार भन्छ है। त्यस कारणले अनुग्रह चाहिँ पापी मानिसहरूलाई दिएको परमेश्वरको क्षमा र उद्धार पनि हो। आमेन। सुन्नुहोस्, हामी आफ्नै काम र बल र तागतले हामी स्वर्ग जान सक्दैनौँ, हो कि होइन भन्नुहोस् त? सक्छ त? सक्दैन नि। हामी आफ्नो काम र हाम्रो आफ्नो मेहनतले हामी स्वर्ग जान सक्दैनौँ। प्रार्थना भन्छ, मैले अघि पनि भने, प्रार्थना, उपवास, दान, दक्षिणा इत्यादि होइन, मन्दिरमा भेटी दुखी गरिबलाई दियो, मैले यति 10 अंश दिएँ, मैले यति भेटी दिएँ, त्यो कुराले तपाईँ र म चाहिँ कहाँ जान सक्दैनौँ? स्वर्ग जान सक्दैनौँ। त्यो चाहिँ एउटा आदर गर्ने एउटा तरिका हो। मैले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको छु भनेकन एउटा प्रमाण पनि हो भने, तर त्यसले तपाईँ र मलाई उद्धार गर्न सक्दैन। उद्धार चाहिँ मात्र प्रभु येशू ख्रीष्टको अनुग्रहमा मात्रै छ। आमेन, हालेलुया। उद्धार चाहिँ कसको उद्धार? गाईबस्तुको, ढुङ्गा माटोको हो होइन। तपाईँ र मेरो उद्धार चाहिँ मात्रै प्रभु येशू ख्रीष्टको अनुग्रहमा मात्रै छ। आमेन। तपाईँ र मेरो बल र तागतले तपाईँ र म कहिले धर्मी हुन सक्दैन है। र प्रभु येशू ख्रीष्टको अनुग्रहले है, हाम्रो शक्ति हाम्रो बल त केही क्षणको लागि मात्रै हुनुहुन्छ, तर परमेश्वरले जुन तपाईँ र मेरो लागि अनुग्रह दिएको छ निःशुल्क, त्यो चाहिँ अनन्त अनन्तसम्मको लागि रहि नै रहन्छ है। तेस्रो नम्बर बुँदामा लेख्नुहोस्, अनुग्रहले हाम्रो जीवन परिवर्तन गर्छ। आमेन। फेरि पनि बताउन चाहन्छु, अनुग्रहले चाहिँ तपाईँ र मेरो जीवन परिवर्तन गर्छ। कुनै व्यक्तिले सुसमाचार सुनाउँदैमा, कुनै व्यक्तिले हौसला उत्साह दिँदैमा, कसैले तपाईँलाई प्रेम गर्दैमा, कसैले तपाईँलाई अलिकति चामल अलिकति तेल दिँदैमा, अलिकति खुर्सानी दिँदैमा तपाईँ र मेरो जीवन परिवर्तन हुँदैन। अथवा चिहान घारीमा त्यो अनि तपाईँको त्यो डराउने व्यक्तिले त त्यो डराउने व्यक्ति दिइहाल्छ होइन। चिहान घारीमा त्यो कतिजनाको तपाईँहरूले कथा सुन्छौँ नि होइन, यो सुने त्यो सुन्यो होइन, त्यहाँ डराएर पनि मेरो जीवन परिवर्तन भएन भन्ने कुराको तपाईँले गवाई सुन्नुहुन्छ होइन। त्यसरी नै त्यस्तो डराउने कुरालाई दिएर पनि नि तपाईँ र मेरो जीवन परिवर्तन हुँदैन, अथवा असलै मान्छेले तपाईँ र मलाई बताए तापनि भने तापनि तपाईँ र मेरो जीवन परिवर्तन हुँदैन। तपाईँ र मेरो जीवन परिवर्तन त्यतिखेर हुन्छ जब हामीले आफ्नो घमण्डलाई, जब हामीले आफ्नो नराम्रो कुरालाई हामी त्यागिदिन्छौँ है। त्यस कारण पहिलो नम्बर लेख्नुहोस्, हामीलाई घमण्डी होइन नम्र व्यक्ति बनाउँछ। आमेन। अनुग्रहले हाम्रो जीवन परिवर्तन गर्छ। मैले पहिलो नम्बर 3 नम्बर बुँदामा भने, अनि पहिलो नम्बर बुँदा चाहिँ फेरि त्यसै 3 को 1 बुँदामा के छ भने हामीलाई घमण्डी होइन नम्र बनाउँछ। अनुग्रहले तपाईँ र मलाई नि चिहान गाडीमा होइन, त्यहाँ मान्छे मरिरहेको छ, त्यहाँ यो भइरहेको छ, त्यस ठाउँमा पनि तपाईँलाई स्टिल उभिने बलियो र साहसी व्यक्ति बनेको उभिने व्यक्ति बनाउँछ। आमेन, आमेन, हालेलुया। त्यस कारणले अनुग्रहले तपाईँ र मलाई चाहिँ बलियो व्यक्ति बनाउँछ। अनुग्रहले तपाईँ र म जस्तो सुकै डरलाग्दो तपाईँको मान्छेहरूको अगाडि पनि उभिने व्यक्ति बनाउँछ। यदि तपाईँ र मसँग घमण्ड हटेको छ, यदि घमण्ड हटेको छ भने नि नम्रताले तपाईँ र मेरो जीवनमा बास गर्छ। आमेन, हालेलुया। दोस्रो नम्बर बुँदा लेख्नुहोस् फेरि, अरूलाई क्षमा गर्ने सिकाउँछ। आमेन। अनुग्रहले अथवा प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्दा आउँदै गर्दाखेरि नम्रता, प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्दै गर्दाखेरि जुन कुरा तपाईँले एउटा प्राप्त गरेको छौँ है, अनि त्यो कुराले चाहिँ तपाईँ र मलाई चाहिँ अरूलाई क्षमा गर्ने सिकाउँछ। आमेन। दुबईमा अब तपाईँलाई थाहा छ, ड्युटी गर्नु पर्थ्यो 12 घन्टा। त्यसपछि अब गएर खाना बनाउने, फेरि रुमदेखि तल, हामी आफ्नो घरमा पनि माथि बस्यो भने तल झर्नु मन लाग्दैन होइन, त्यही किसिमको थियो होइन हाम्रो पनि। अब त्यहाँ गएपछि लाइन बसेर खाना पकाउनु पर्थ्यो, अनि मलाई अल्छी लागिरहेको थियो, अब निन्द्रा पनि लागेको अल्छी पनि लागेको। अनि त्यसपछि मैले रुममै खाना बनाउँछु भनेर अरूको राइस कुकर निकालेर, अनि त्यसपछि भाँडा अर्कै परेछ कि फेरि त्यही भाँडा परेको भए त जल थिएन पनि, अर्को भाँडा परेछ, पाक्छ भन्छ पाक्दैन, कुकर कालो भइसक्यो उता। अनि त्यसपछि गन्ध आउनु थाल्यो कि, अनि त्यो थाहा भयो चाहिँ भात जलेको भनेर। अनि तल, अनि आखिर त लास्टमा त तल किचनमा गएर पकाउनु पर्ने भयो। अनि हामी ड्युटीबाट अगाडि नै आएको थियो, अनि केही 2 घन्टा या 3 घन्टा पछाडि आउने साथीहरूले त पछि आएर त खाना बनाउनु पऱ्यो आफ्नो भाँडामा, भाँडा खोज्दाखेरि त भाँडा त कालो कालो छ। अनि त्यो साथीले के भन्यो भने कसैले हाम्रो भाँडा चलाएको थियो, मलाई पुरै थाहा नभएको जस्तो आनन्द होइन, एकदमै केही थाहा छैन, सानसुन होइन त्यो प्रकारले। मलाई चाहिँ सोधेन, किनभने म त चर्च हिँड्थेँ नि त, तिनीहरूले मलाई चर्च हिँडेको देखिरहेको थियो। अनि त्यसपछि उता गएर एकजना मसँगै खाना खाने एकजना भाइ थियो पाल्पाको, त्यो भाइले भन्यो, अरे बहादुर तूने क्या ए राइस कुकर युज किया था? त्यो पनि फटानै थियो फेरि, त्यो विश्वासी होइन। मैंने कहाँ चलायो भन्छ, पाल्पाली भाषा त्यसै बोल्छ नि होइन, मैंने कहाँ चलायो भन्यो, मैले कहाँ चलायो भन्यो। त्यसपछि त्यस्तै भयो। अनि त्यसपछि त्यसले सराप्यो के, त्यसले के सराप्यो भने भगवान् देखेका भन्यो के। कता कता नमिठो पनि लाग्यो, यसले त मलाई सराप्यो जस्तो, गल्ती त मैले गरेको छु नि त होइन। अनि त्यसपछि दिउँसो अब राति नाइट ड्युटी जानुपर्ने होइन, सुतेर निन्द्रै लाग्दैन, किनभने मैले गल्ती गरेको छु नि त। दिनभरि निन्द्रा लागेन, अनि ड्युटी जानु पऱ्यो राति। मनमा अशान्ति छ, अशान्ति छ, अशान्ति भइरहेको छ, कुटकुट खाइरहेको छ कि मैले गल्ती गरेको कुरालाई कुटकुट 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 खाँदा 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 ड्युटी गरेको पनि थाहै पाइरहेको छैन, काम गरेको पनि थाहा पाइरहेको छैन। राति के भयो भने रातिको 12:30 या त 12:45 बजे, होइन मैले माफी माग्नुपर्छ भन्ने मैले त्यो भित्र त्यो पवित्र आत्माले के मलाई त्यो एकदमै प्रेरणा गर्यो। अनि त्यसपछि मैले त्यो साथीले राति 1 बजे फोन गरेर बोलाएँ। जस्तै त्यो मेरो आँखा अगाडि आइपुग्यो नि, मैले सिधै के भनेँ भने I'm so sorry भनेँ कि, मैले इङ्ग्लिसमै भनेँ, मैले I'm so sorry, मैले के अरे मैले त्यो जति पनि त्यो कुकर जलेको थियो नि त्यो मेरो कारणले जलेको हो, यदि हुनसक्छ भने मलाई क्षमा दे भने मैले हिन्दी भाषामा क्षमा मागेँ। अनि त्यसपछि मैले त्यसलाई के भनेँ भने होइन त त्यस्तो मान्छे होइन भन्यो भने के है, त राम्रो मान्छे हो, त त्यस्तो मान्छे होइन, मान्छे हो कहिलेकाहीँ समटाइम गल्ती हुन्छ। कस्तो खुसी लाग्यो त्यसको कुरा सुनेर मेरो आँखाबाट आँसु झऱ्यो। अनि मैले के भनेँ भने तिमीलाई चाहिँ म यो एउटा नयाँ राइस कुकर किनेर दिन्छु भन्यो भने त्यसले पर्दैन भन्यो क्या। अनि मैले बोलाएर क्षमा मागेँ नि, ओ my goodness, यति धेरै शान्ति भयो क्या। मसँग यदि प्रभु येशू ख्रीष्टको अनुग्रह नभएको भने मैले त्यो कुरा लुकाउँथेँ, त्यसलाई भन्दैन थियो पनि मैले गल्ती गरेको छ भने त्यसलाई पनि थाहा हुँदैन थियो कसले गर्यो कसले गर्यो रुममा नभनेपछि त होइन, के मतलब थियो र होइन, त्यसलाई भन्नु नै पर्ने। तर प्रभु येशू ख्रीष्टको अनुग्रहले प्रभु येशू ख्रीष्टको अनुग्रह मसँग भएको कारणले म आफू आफूलाई नै रोक्नै सकेन क्या। क्षमा माग्नुपर्छ भनेर जब मैले अठोट गरेँ, पवित्र आत्माले त्यो भन्दैछ होइन, एकतर्फ चाहिँ अँध्यारो छ, एक प्रकारको उज्यालो छ, उज्यालो भन्दैछ क्षमा माग भन्छ, अनि अँध्यारोले भन्छ भन्यो भने फेरि त बेइज्जती हुन्छ भनेर भनिरहेको छ। जेसुकै होस् म क्षमा माग्छु। मैले पहिलोचोटि मेरो लाइफमा पहिलोचोटि मैले क्षमा मागेको त्यहाँनिर हो। अनि त्यो क्षमा माग्दाखेरिको पल नै एकदमै आनन्दको हुँदो रहेछ। त्यसपछि फ्री भयो, एकदमै आनन्द, केही पनि छैन। मैले गल्ती त गरेको थिएँ तर मैले क्षमा मागेँ, त्यो नै सबभन्दा मेरो लागि चाहिँ ठुलो कुरा भने मैले भने। त्यस कारणले आजसम्म तपाईँ र मैले कुनै कसैलाई र कसैलाई क्षमा दिन सकेको छ भने तपाईँहरूले क्षमा दिनु जरुरी छ। विनय भण्डारीले के भन्छ भने, सुन्नुहुन्छ होला तपाईँले युट्युबमा फेसबुकमा, विनय भण्डारीले पनि यस्तो एउटा स्टोरी भनेको छ, क्षमा दिनै नसक्ने र क्या। एउटा सर्प कुनामा हिँडिरहेको बेलामा तपाईँको काठ चिर्ने आरासँग ठोकेछ क्या, त्यो धारसँग। अनि त्यो सर्पलाई रिस उठेछ, यो आरी म भन्दा नि विषालु छ र तँलाई त म भनेर त्यो सर्प बेरिन थाल्यो कि त्यहाँनिर आरीमा। बेरिँदै गएको छ, काट्दै गएको छ, बेरिँदै गएको छ, काट्दै गएको छ। अनि अन्तमा के हुन्छ भने त्यो सर्पको त्यहाँनिर चाहिँ मृत्यु हुन्छ। आरीमा बेरेपछि त्यसको मृत्यु हुँदैन त, मृत्यु हुन्छ नि। त्यसरी हामीले क्षमा दिन नसक्दा पनि त्यस्तै आरीमा बेरेर आफै मरे जस्तो तपाईँहरू मेरो जीवन चाहिँ हुँदो रहेछ है। त्यस कारणले क्षमादान नि अनुग्रहले मात्रै लिएर आउँछ। त्यस कारणले तपाईँ र म चाहिँ क्षमा दिने व्यक्ति बन्नु जरुरी छ। त्यस कारणले मैले दोस्रो बुँदामा भने अरूलाई क्षमा गर्ने व्यक्ति तपाईँ र मलाई बनाउँछ। केले? अनुग्रहले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँछ भन्ने शीर्षकले अरूलाई पनि क्षमा गर्ने सिकाउँछ भन्ने कुरा चाहिँ स्पष्ट गरिकन तपाईँ र मैले यहाँले अहिले सुनिरहेको छ। तेस्रो नम्बर बुँदामा प्रेममा हिँड्ने प्रेरित गर्छ। आमेन। लडाइँ झगडामा हिँड्ने प्रेरित के प्रभु येशू ख्रीष्ट गर्नुहुन्छ? गर्नुहुन्न। प्रेममा हिँड्ने प्रेरित गर्नुहुन्छ। आज रक्सीसँग अथवा रक्सियासँग हिँड्यो भने रक्सी खाने प्रेरित गर्छ। सुर्ती खाने मान्छेसँग हिँड्यो भने सुर्ती खाने के गर्छ? त्यही कुराको प्रेरित गर्छ। गलत मान्छेसँग हिँड्यो भने गलत कुरा नै प्रेरित गर्छ। अथवा कुरा काट्ने मान्छेसँग हिँड्यो भने कुरा काट्ने कुरामा प्रेरित गर्छ। अथवा समाजमा त्यस्तै डरलाग्दो व्यक्तिसँग हिँड्यो भने तपाईँ र मलाई त्यही डरलाग्दो काममा हिँड्ने प्रेरित गर्छ। तर यदि तपाईँ र म असल व्यक्तिसँग हिँड्यो र जोडिराख्यो भने त्यो व्यक्तिले तपाईँ र मलाई जहिले पनि सही मार्गमा, असल मार्गमा, धार्मिकताको मार्गमा, पवित्र मार्गमा हिँड्नलाई प्रेरित गर्छ। अनि तपाईँ र म चाहिँ त्यस्तो व्यक्तिसँग जोडिराख्नु जरुरी छ, हिँडिराख्नु जरुरी छ, सुनिराख्नु जरुरी छ। तब त्यो सङ्गतले पनि तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव पार्छ। एउटा गलत सङ्गतले पनि तपाईँ र मेरो जीवनमा प्रभाव पार्छ भने सही सङ्गतले पनि तपाईँ र मेरो जीवनमा असल प्रभाव पार्छ। अनि तपाईँ र म चाहिँ को व्यक्तिसँग हिँड्नु जरुरी छ? अनुग्रह बोकेको व्यक्तिसँग हिँड्नु जरुरी छ, होइन? एउटा येशू बोकेको व्यक्तिसँग हिँड्नु जरुरी छ। येशू बोकेको व्यक्तिसँग कम्तीकम असल गुण त हुन्छ नि, होइन? सबै कुरा नराम्रो भए पनि येशूको गुण चाहिँ हुन्छ है। राम्रो व्यक्ति, राम्रो बाटोमा हिँड्नुपर्छ, असल बाटोमा हिँड्नुपर्छ, हामीले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेको एउटा प्रेरित चाहिँ हुन्छ। अनि तपाईँ र म चाहिँ त्यो व्यक्तिसँग सल्लाह लिने, हिँड्ने र सङ्गत अथवा सङ्गति गर्न एकदमै जरुरी छ। अनि त्यो कुराले तपाईँ र मलाई के गर्छ भने नि अझै येशूको नजिकतामा पुर्याउने काम गर्छ। आमेन, हालेलुया। त्यस कारणले प्रेममा हिँड्ने प्रेरित गर्छ अनुग्रहले चाहिँ। आमेन। त्यस कारण अनुग्रह बोकेको व्यक्तिसँग तपाईँ र मैले सङ्गत गर्न जरुरी छ। बुँदा नम्बर 4 पापबाट फर्केर पवित्र जीवन जिउन बल दिन्छ। अनुग्रहले चाहिँ तपाईँ र मलाई चाहिँ पापको बाटो होइन है छोराछोरी, तर कुन बाटो फर्केर जानु? पवित्र भएको जीवनमा फर्केर जानु भनेको चाहिँ तपाईँ र मलाई चाहिँ अनुग्रहले चाहिँ त्यो जीवन परिवर्तन गर्ने क्षेत्रमा पुर्याइदिन्छ। एकजना बाजे घरको पिँढीमा सुतिरहेको रहेछ।
नाति फेरि उत्तलो रहेछ है, के भन्नुहोस् त, उत्तलो भन्नुहोस् त सबैजनाले। त्यो नातिले के गरेछ भने बाहिर सिनो कुहिरहेको रहेछ है, अलिक पर ठाउँमा। अनि त्यसपछि बाजे सुतिरहेको ठाउँमा आएर चाहिँ त्यो नातिले चाहिँ त्यो सिनोलाई कोट्याएर चाहिँ बाजेको यो जुङ्गा हुन्छ नि, जुङ्गामा लगाइदिएछ। अब सुतेको मान्छे के थाहा र होइन। अनि त्यसपछि कता कता त्यो सुत्दै गर्दाखेरिलाई गनाएको जस्तो महसुस भयो, अथवा त्यो त बसाएको त होइन, गनाएकै नै भन्नुपर्छ होइन, कता कता गनाएको जस्तो लाग्यो अरे। त्यसपछि बाजे बिउजेछ त्यो गनाएको तालमा होइन। त्यसपछि यताउता हेर्छ अरे, देख्दैन अरे होइन। त्यसपछि अब यसो आँगनमा गएर हेर्छ अरे, आँगनै गनाइरहेको छ, फेरि होइन यहाँ पनि गनाइरहेको छ भने फेरि भान्साघरतिर गएर ए भान्साघर पनि गनाएको रहेछ भनेर घरको माथि टपमा गएर घरको टपमा पनि गनाइराखेर त्यसपछि अलिक पर गाउँतिर गएर अनि जाँदाखेरि पनि यो गाउँै गनाएको रहेछ भनेर क्या। त्यस कारणले गर्दा चाहिँ पापमा रहिरहेको मान्छेले नि कहिले पनि पापबाट उद्धार गर्न सक्दैन। तर पापबाट जो चाहिँ पवित्र जीवन जिइरहेको छ नि त्यो व्यक्तिले मात्र तपाईँहरूलाई के गर्छ, सही जीवनमा अनुग्रहको क्षेत्रमा पुर्याइदिन्छ। आमेन। अनि त्यस कारण तपाईँ र मसँगै गनाएको चिज छ भनेर अरूलाई पनि कहाँ सधैँ देख्छ र होइन। खराब मान्छेसँग जानुहोस् कि त्यो मान्छेले अरूलाई मान्छे सधैँ नै देख्दैन, तर सही मान्छे जाओस् त खराब मान्छेले पनि सही देख्छ। त्यस कारण तपाईँ र म चाहिँ हिलोमा पनि सुन देख्ने व्यक्ति बन्नुपर्छ। आमेन, हालेलुया। तपाईँ र मलाई परमेश्वरले माथिबाट हेर्दै गर्दाखेरिलाई होइन सुन देख्नुहुन्छ, तर पृथ्वीको मान्छेले तपाईँ र मलाई हेर्दै गर्दाखेरि चाहिँ हिलो देख्छ, तर यही हिलोभित्र परमेश्वर सुन देख्नुहुन्छ। आमेन। अनुग्रह बोकेको मान्छे चाहिँ त्यस्तो हुनु जरुरी छ। आमेन, हालेलुया। ल, तीतसको पुस्तक 2 अध्यायको 11 पद अन्तिममा पुगिसकेको छ है। परमेश्वरको अनुग्रह प्रकट भएको छ जसले सबै मानिसहरूलाई चाहिँ उद्धार ल्याउँछ। आमेन। कतिजनाले अझै शङ्का छ मैले उद्धार पाएको छ भनेर? शङ्का छ मैले अझै उद्धार पाएको छैन भनेर शङ्का छ? शङ्का छ भने तपाईँ र म सङ्गति हिँड्नुको कामै छैन है, व्यर्थ भन्छ नि कुन बाइबलको वचनमा, व्यर्थै छ। तपाईँ र मैले अलरेडी उद्धार पाइसकेको छ। मैले अघि भने नि, तपाईँ र मैले कमाएको चिजबाट हो होइन, यो त निःशुल्क तपाईँ र मेरो लागि प्रभु येशू ख्रीष्टले उद्धार के गर्नुभएको, दिइसक्नु भएको छ। त्यस कारण तपाईँ र म चाहिँ उद्धार प्राप्त गरिसकेको व्यक्तिहरू हो। आमेन। त्यस कारण अब तपाईँ र मैले उद्धार पाउनको लागि फेरि पानीमा डुब्लिको मार्नु पर्दैन। तपाईँ र म अलरेडी पानीमा डुब्लिको मारिसकेको छौँ। तपाईँ र मैले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको छौँ भने उद्धार चाहिँ तपाईँ र मेरो लागि चाहिँ आइसकेको छ। आमेन। अनुग्रहले केवल थोरै मानिसको लागि मात्रै होइन, सुन्नुहोस् है, अनुग्रहले थोरै मानिसको लागि मात्रै होइन, चर्चमा हिँड्ने मान्छेको लागि मात्रै होइन, जो चाहिँ चर्चमा हिँड्दैनन्, कोठा भित्रभित्र बसेर येशू ख्रीष्टको विरोध गर्छन्, तपाईँ र मेरो कुरा काट्छन्, इसाई धर्ममा लागेका, गाई खाने, यो गर्ने त्यो गर्ने भन्नेहरूको लागि पनि यो अनुग्रह हो। आमेन। तर हामी गाई त खाँदैनौँ, तर जो चाहिँ पुस्तैदेखि खाइरहेको छ अब उनीहरूले त खाइरहेको छ, तर हामी नखाने मान्छेहरूले चाहिँ खाँदैनौँ। र पनि नि खाने नखाने सबैलाई परमेश्वरले त्यही रूपमा प्रेम गर्नुहुन्छ, त्यही रूपमा अनुग्रह गर्नुहुन्छ। त्यो अनुग्रह चाहिँ एउटा व्यक्तिको लागि मात्रै होइन, एउटा जातिको लागि मात्रै होइन, सबै जातिको लागि हो है। अहिले यो जाति त्यो जाति, यो टिम त्यो टिम, त्यो पार्टी, यो काङ्ग्रेस, यो एमाले होइन, यो फलानु थर यो फलानु थर भन्ने छ नि, तर प्रभु येशू ख्रीष्टमा नै कुनै पनि थर छैन, उहाँमा एउटै जाति हो, त्यो चाहिँ अनुग्रहको जाति। आमेन, हालेलुया। ल, निष्कर्षमा है त, हामीले पनि जस्तै हामीसँग अनुग्रह छ भने नि त्यसरी नै हामीले पनि अरूप्रति चाहिँ अनुग्रह देखाउन के जरुरी छ? जरुरी छ। क्षमा गर्न जरुरी छ, प्रेम गर्न जरुरी छ, उत्साह दिने जरुरी छ, हौसला दिन जरुरी छ र आफूसँग भएको कुरा बाँडचुँड गर्न जरुरी छ।